भाइ बहिनीहरू, आज अलिकति फरक खाले व्याकरण म सिकाउन गइरहेको छु। भिएसटी प्लस दुसी भनेको चाहिँ खास चाहिँ जस्तै वा बराबर हुन्छ, भिएससँग जोडिन्छ है, यो बुझ्नु होला। जस्तै वा बराबर भन्ने अर्थमा यसको प्रयोग गरिन्छ। जस्तो नाउन प्लस छरम, छरम भनेको नाउनसँग आउँछ, नाउन प्लस छरम भनेको जस्तै भन्ने अर्थ लाग्छ। त्यसै गरेर अब यो चाहिँ नाउन प्लस छरम जस्तै अब भिएसटी प्लस दुसी भन्ने अर्थ लाग्छ है। जस्तै अथवा नाउन प्लस छरम जस्तै भिएसटी प्लस दुसी भनेको त्यही अर्थ हो। छरम भनेको चाहिँ जस्तै बराबर अर्थ लाग्छ। त्यसै गरेर अब यहाँ चाहिँ भिएसटी प्लस दुसी भनेको पनि जस्तै बराबर लाग्छ, यो भिएससँग जोडिएको हुन्छ। जस्तै हेर्नु त, सिगानी समय, मूल भनेको पानी, हुरुदा भनेको चाहिँ बग्नु है, बग्नु। अनि हुरु दुसी हुनेछ, बगे जस्तै, समय पानी बगे जस्तै छिना खायो भनेछ, कटेर जान्छ। समय पानी बगे जस्तै कटेर जान्छ भनेपछि यसमा मुन अब नाउनसँग आएको भए नाउन प्लस छरम हुन्थ्यो है, फोगी छरम भन्छ नि त, उदाहरणमा जस्तै भनेर हामीले धेरैचोटि बुकहरूमा एडभान्स बुकमा पढेका छौँ। फोगी छरम भनेको उदाहरणमा जस्तै। त्यसै गरेर यसमा चाहिँ भिएसटी प्लस दुसी भयो। सिगानी मूल, अब खुरुदा भनेको बग्नु हुन्छ नि त, हुरु अब भिएसटी प्लस दुसी, हुरु दुसी छिना खायो, कटेर जान्छ। त्यसै गरेर खु सारामुन फाबुल मक दुसी भयो है। त्यो मानिस चाहिँ भात खाए जस्तै, भात खाए जस्तै खजित मारुल हेयो भनेको झुटो कुरा गर्छ, छुट्टो कुरा बोल्छ। भनेपछि के भयो त भन्दाखेरि यहाँ पनि हेर्नुहोस् त, भिएसटी प्लस दुसी भयो नि त। खु सारामुन त्यो मानिस चाहिँ फाबुल मकदुसी खजित मारुल हेयो, अथवा चाहिँ त्यो मानिस चाहिँ भात खाए जस्तै झुटो कुरा बोल्छ। बुझ्नुभयो नि? भिएसटी प्लस दुसी भयो है, भिएसटी प्लस दुसी, दुसी भनेको जस्तै वा बराबर, र नाउन प्लस छरम जस्तै भिएसटी प्लस दुसी पनि व्याकरणहरूमा प्रयोग गरिएको हुन्छ। यसलाई राम्रोसँग हेर्नु होला है। अब अर्को मैले एक नम्बर यो भयो, दुई नम्बरमा फेरि अर्को सिकाउन गइरहेको छु। भिएसटी प्लस ल छङ्दोरो र उल छङ्दोरो भनेको त्यस्तो हदसम्म अथवा त्यति धेरै, त्यस्तो हदसम्म नगरेको भए हुन्थ्यो नि, त्यति हदसम्म चाहिँ चिसो हुन्छ, त्यति हदसम्म चाहिँ यो बोल्छ भन्ने हुन्छ नि, जुन त्यस्तो हदसम्म वा त्यति धेरै भन्ने अर्थमा चाहिँ भिएसटी प्लस ल छङ्दोरो अथवा उल छङ्दोरो प्रयोग गर्छ। जस्तो भवेलमा ल छङ्दोरो र कन्सोनेन्टमा उल छङ्दोरो हुन्छ है। जस्तो लफाचिमा आएमा, लफाचिमा आएमा छङ्दोरो मात्रै हुन्छ, ल त त्यहीँ छ नि त, त्यही भएर है। अब हेर्नुहोस् यहाँ, यसले क्रियाको तीव्रता वा स्तर देखाउँछ। हेर्नु, यो बुझ्नु है, यसले क्रियाको तीव्रता वा स्तर देखाउँछ। जस्तै नुत्ता आयो नि त, नुत्ता भएपछि नुत्तामा यो भयो, ज आयो, ए नोजुल छङ्दोरो।